ल, आजको यो विशेष चर्चामा सोझै प्रवेश गरौँ। पछिल्लो समय हाम्रो बजारमा अचानक एउटा ठूलो त्रास छाएको छ, त्यो हो चिनीको अभाव। भारतले सेप्टेम्बर 30 सम्मका लागि आफ्नो चिनी निर्यातमा प्रतिबन्ध लगाउने बित्तिकै यता हाम्रो सिङ्गो आपूर्ति श्रृङ्खलामा ठूलो हलचल मचिएको छ। साँच्चै बजारमा चिनी नपाइने नै हो त? आज हामी यही रहस्य, यसले निम्त्याउन सक्ने सम्भावित संकट र यसको पछाडि लुकेका तथ्याङ्कहरूको गहिरो चिरफार गर्नेछौँ। बजारमा साँच्चै संकट आउँदैछ कि छैन भनेर बुझ्न हामी यी छवटा मुख्य विषयवस्तुहरूमा सरसर्ती नजर लगाउनेछौँ। पहिलो, भारतको प्रतिबन्ध र हाम्रो जोखिम। दोस्रो, तथ्याङ्कको विरोधाभास। तेस्रो, रित्ता सरकारी गोदाम। चौथो, उद्योगीहरूको दावी। पाँचौं, चाडपर्वको माग र अन्त्यमा सरकारी कदम। सुरु गरौँ पहिलो विषयबाट, भारतको प्रतिबन्ध र नेपालको जोखिम।
खासमा कुरा के हो भने भारतले आफ्नो आन्तरिक बजार भाव नियन्त्रण गर्न यो कदम चालेको हो, तर यसको प्रत्यक्ष असर हाम्रो बजारमा परेको छ। अब यहाँनिर हामीले बुझ्नै पर्ने सबभन्दा महत्त्वपूर्ण अङ्क भनेको 3 लाख मेट्रिक टन हो। नेपालमा हरेक वर्ष उपभोक्ताको माग धान्न करिब 3 लाख मेट्रिक टन चिनी चाहिन्छ। यो निकै ठूलो परिमाण हो। अब हामीले अगाडि जति पनि तथ्याङ्क वा मौज्दातका कुराहरू हेर्छौँ, ती सबैलाई यही विशाल आवश्यकताको कसीमा राखेर हेर्नुपर्ने हुन्छ, अनि मात्र तस्बिर छर्लङ्ग हुन्छ।
अब लागौं दोस्रो विषयतिर, चिनीको तथ्याङ्कमा देखिएको गजबको विरोधाभास। यहाँनिर अचम्मको कुरा के छ भने सरकारी भनाइमै कतै पनि एकरूपता छैन। एकातिर मन्त्रालयले औपचारिक रूपमा आगामी 8 महिनालाई पुग्ने चिनी छ, कोही पनि नआत्तिनुहोस् भनेर आश्वस्त पार्न खोजेको छ। तर त्यही मन्त्रालयका एक उच्च अधिकारीले नाम नबताउने शर्तमा मौज्दात निकै न्यून छ र संकट आउन सक्छ भनेर गम्भीर चेतावनी दिएका छन्। एउटै मन्त्रालयभित्र यस्तो फरक भनाई आउनुले नै स्थिति अलिक जटिल छ भन्ने स्पष्ट संकेत गर्छ।
त्यसो भए वास्तविकता के हो त? यो बुझ्न हाम्रो तेस्रो विषय अर्थात् रित्ता सरकारी गोदामहरूको अवस्था हेरौं।
सरकारी गोदामको अवस्था हेर्दा जो कोही पनि झस्किन सक्छ। साल्ट ट्रेडिङ कर्पोरेसनसँग जम्मा 2000 मेट्रिक टन मात्रै चिनी बाँकी छ। यसको मतलब उनीहरूसँग आफ्नै खुद्रा पसलबाट एकजनालाई 2देखि 4 किलो बेच्न पुग्ने चिनी मात्र छ। डिलरलाई दिने त कुरै छोडौं। उता खाद्य व्यवस्था कम्पनीसँग त झन जम्मा 900 क्विन्टल मात्रै छ। अघि हामीले कुरा गरेको 3 लाख मेट्रिक टनको तुलनामा यो मौजुदात त समुद्रमा एक थोपा पानी जस्तो होइन र?
अनि यो ढिलासुस्ती हेर्नुहोस् न। सल्ट ट्रेडिङका अधिकारी कुमार राज भण्डारीका अनुसार उनीहरूले सहलियत भन्सार दरमा 30-40 हजार मेट्रिक टन चिनी ल्याउन प्रस्ताव गरेको निकै भइसक्यो, तर त्यो फाइल अझै मन्त्रालयमै अड्किएको छ, निर्णय हुन सकेको छैन। यसरी सरकारी काममा ढिलाइ हुँदा बजारमा लुकाएर राख्ने वा कालोबजारी गर्नेहरूलाई कतै प्रोत्साहन त मिलिरहेको छैन? यो एउटा गम्भीर प्रश्न हो।
अब जाउँ चौथो खण्डमा, जहाँ उद्योगीहरूको दाबीले अर्कै कथा भन्छ। एकातिर सरकारी गोदाम रित्तो छ, तर ठिक यही बेला निजी क्षेत्रका उद्योगीहरू भने अचम्म लाग्दो गरी ढुक्क देखिन्छन्। उद्योगी वीरेन्द्र कनोडियाको भनाइ सुन्दा उहाँहरू निकै विश्वस्त हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, भारतको प्रतिबन्धले हामीलाई खासै असर गर्दैन, हामीसँग पर्याप्त स्टक छ। बजारमा चलेको अभावको हल्लालाई उहाँहरूले सिधै खारेज गरिदिनु भएको छ।
उहाँले प्रस्तुत गरेको यो 1 लाख टनको अङ्क साँच्चै नै विशाल छ। उहाँको दावी अनुसार अहिले देशभरिका निजी उद्योगी र व्यापारीहरूको गोदाममा 1 लाख टन चिनी थन्किएर बसेको छ। यदि यो कुरा 100% साँचो हो भने त तत्कालै आत्तिनुपर्ने अवस्था पक्कै छैन। तर के यो मौज्दात समयमै बजारमा सहज रूपमा आउँछ त?
यहीँनिर आउँछ हाम्रो पाँचौं विषय, चाडपर्वको बढ्दो माग। यो सबै कुरा अहिले नै किन यति पेचिलो बनिरहेको छ भने हामी सामान्य समयमा छैनौं। हाम्रा ठूला चाडपर्वहरू दसैँ र तिहार नजिकिँदैछन्। पर्याप्त मौज्दात छ भन्ने आशावादी उद्योगीहरू आफै पनि के मान्छन् भने चाडपर्वको बेला चिनीको माग अकल्पनीय रूपमा बढ्छ। यो उच्च मागले आपूर्ति व्यवस्थालाई कम्तीमा एक महिनाको लागि नराम्ररी हल्लाइदिन सक्छ, जसको प्रत्यक्ष मार हाम्रो भान्सा र दैनिक बजेटमा पर्ने निश्चित छ। यो समयरेखा हेर्दा स्थिति कति कसिलो छ भनेर छर्लङ्ग हुन्छ। भन्सारको तथ्याङ्क हेर्ने हो भने वैशाख मसान्तसम्म औपचारिक आयात शून्य छ। खाद्य कम्पनीले जेठ 25मा आएर मात्र बल्ल स्वदेशी चिनी किन्न टेन्डर खोलेको छ। भारतको प्रतिबन्ध खुल्ने मिति सेप्टेम्बर 30 हो र ठिक त्यही बेला हाम्रा महान चाडपर्वहरू सुरु हुनेछन्। समय हामीसँग एकदमै कम छ। यो साँच्चै नै समयसँगको एउटा कडा दौड जस्तै भइसकेको छ।
अब अन्तिम तथा छैटौं विषयमा लागौं, सरकारी कदम र निगरानी।
रित्ता सरकारी गोदाम र निजी क्षेत्रको ठूलो दावीबीचको यो भद्रगोललाई सम्हाल्न सरकारले एउटा त्रिपक्षीय योजना अघि सारेको छ। कृषि मन्त्रालयले किसानलाई उन्नत प्रविधि दिने, उद्योग मन्त्रालयले आपूर्ति र बजार नियमन गर्ने अनि उद्योगीहरूले उत्पादन बढाएर स्वच्छ बजार कायम गर्ने। यो सुन्दा निकै राम्रो सुनिन्छ। साथै कालोबजारी विरुद्ध कडा चेतावनी पनि दिएको छ। सबै पक्षलाई एकै ठाउँमा ल्याएर समस्या समाधान गर्ने यो एउटा सकारात्मक प्रयास पक्कै हो।
यो सम्पूर्ण विश्लेषणको अन्त्यमा आइपुग्दा हामी सामु एउटा गम्भीर प्रश्न उब्जिन्छ। एकातिर सरकारी ढुकुटी रित्तो छ, अर्कोतिर निजी क्षेत्रमा चिनीको पहाड छ भनिन्छ। चाडपर्वको यो छटारोमा के सरकारको नयाँ अनुगमन योजनाले यो खाडल पुर्न सक्ला कि तथ्याङ्कको यो अन्यल र प्रशासनिक ढिला सुस्तीको अन्तिम मूल्य आम उपभोक्ताले नै चर्को बजार भावको रूपमा चुकाउनु पर्ने हो? यो पक्कै पनि हामी सबैले सोच्नुपर्ने कुरा हो। आजको यो विश्लेषणमा साथ दिनुभएकोमा धन्यवाद।